जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ फल प्रेम। पवित्र बाइबलको गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा पवित्र आत्माको फलको विषयमा यहाँ लेखिएको छ र पवित्र आत्माको फलको विषयमा म यहाँ पढिदिँदछु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन भनिकन यस खण्डमा लेखिएको छ। र पवित्र आत्मा परमेश्वरको फलको उच्चारण गर्दाखेरि गलातीको पुस्तक 5 अध्यायको 22 पदको सुरुवातमा नै पवित्र आत्मा परमेश्वरको फलमा प्रेम भनेर चाहिँ यहाँ जनाइएको छ। र प्रेम परमेश्वरले दिनुभएको परमेश्वरको स्वभाव हो। पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म परमेश्वर प्रेम हुनुहुन्छ भनेर चाहिँ बताइएको छ भने पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदमा प्रेम नजान्नेले परमेश्वर चिनेको हुँदैन, किनकि परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर चाहिँ त्यस खण्डमा बताइएको छ। र त्यस्तै गरेर पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 1 पददेखि 13 पदसम्म प्रेमको विषयमा यसरी लेखिएको छ। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोलेँ तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास ममा होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन र सेखी गर्दैन। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराहरूको पत्यार गर्छ, सबै कुरामा आशा राख्दछ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त हुँदैन। अगमबाणीहरू बितेर जान्छन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल मैले छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्दछौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु। जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनिकन पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायले हामीलाई प्रेमको परिभाषा यस प्रकारले दिएको छ। र प्रेम सम्बन्धी अहिले हामीले प्रेमको परिभाषा सम्बन्धी सुन्दै सुन्दै गइरहेका थियौँ। र अन्तिममा पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 13 पदमा विश्वास, आशा र प्रेम तीन रहन्छन्, तर सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर चाहिँ यस खण्डमा भनियो भने पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदमा परमेश्वर नै प्रेम हुनुहुन्छ भनिकन त्यहाँ बताइयो। र प्रेम एक भावनात्मक कुरा हो, तर प्रेमद्वारा नै सृष्टिकर्ता परमेश्वरले धरतीको सुरक्षा गरिराख्नु भएको छ। आज विभिन्न परिवारमा बालबच्चाहरू जन्मिँदछ। ती बालबच्चाहरूप्रति आमा बुवाको हृदयमा परमेश्वरले प्रेम नहालिदिनु भएको भएदेखि त्यो असहाय बालबच्चाहरू पिल्ली बाट धरतीमा हुने थिए। तर सृष्टिकर्ता परमेश्वरले आमा बुवाको हृदयमा ती बालबच्चा, असहाय बालबच्चाहरूप्रति अति नै प्रेम हालिदिनु भएकोले गर्दा त्यो असहाय बालबच्चाहरूलाई एकदमै बलिदानपूर्ण तरिकाले ती बालबच्चाहरूको दिशा पिसाबहरू सोर्ने गर्नुहुन्छ। रातभरि रुँदाखेरि पनि झर्को नमानी रातभरि नसुतेर भए पनि त्यो बालबच्चाहरूलाई सम्हाल्ने गर्नुहुन्छ। कारण ती सबै बालबच्चाहरू, धरतीभरिको बालबच्चाहरूको सुरक्षा श्री परमेश्वरले आमा बुवाको हृदयमा हालिदिनु भएको प्रेमले नै भएको छ। र यहाँ जसरी हामीले पढिरहेका थियौँ कि प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 4:8 ख खण्डमा प्रेम नै परमेश्वर हुनुहुन्छ भन्नाले परमेश्वरले आफ्नो प्रेम मार्फत नै धरतीमा मानिसहरूलाई सुरक्षा दिइराख्नु भएको छ। र सृष्टिकर्ता परमेश्वर जसरी पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि यूहन्नाको पुस्तक 3:16 उहाँले भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्छ भनिकन प्रभु येशूले पिताले गर्नुभएको प्रेमबाट नै हामी नरकको आगोमा जानबाट रोकियौँ, यानि सुरक्षित भयौँ भनिकन उहाँले यो स्पष्ट गर्नुभएको छ। र अन्य सबै कुराहरूमा पनि परमेश्वरले आफ्नो सृष्टि प्रेमले नै थामिराख्नु भएको छ। एउटा यस प्रसङ्गमा नै सपोर्ट हुने एउटा उदाहरण मैले सुनेको थिएँ। एकजना आदरणीय दाई, उहाँ अहिले प्रभुमा सुतिसक्नुभयो। उहाँ ब्रिटिस आर्मीमा हुनुहुँदो रहेछ मलेसियामा। प्रभु येशूलाई उहाँले मुक्तिदाता भनेर त्यहाँ चिन्नु भएछ। चिन्नु भएपछि जीवन पछिको जीवन महत्त्वपूर्ण रहेछ। म ब्रिटिस आर्मीमा भएर शोक, पैसा, रुपियाँ यी सबै कुराहरूमा भन्दा मैले जीवन पछिको जीवनलाई चाहिँ महत्त्व दिनुपर्छ भनेर चाहिँ उहाँले राजीनामा ब्रिटिस आर्मीमा गर्नुभएर उहाँ आफ्नो साबिक जिल्लामा आउनुभएछ। र एकपटक धरानको अलि तलतिर चतरा भन्ने ठाउँतिर उहाँले चाहिँ आफन्त मानिसहरूकोमा जानु भएर चाहिँ प्रभु येशूको विषयमा रातभरि सिकाउनु भएछ। र प्रभु येशूको विषयमा आफन्त मान्छे लगायत त्यहाँ आफन्त मान्छेको छरछिमेकीहरूलाई राखेर सिकाउनु हुँदाखेरि त भालेडाकको अवस्थामा त उहाँलाई उनीहरूले पिट्न सुरु गरेछन्। हामीलाई बाख्राको मासु खानु सिकाउने, हामी राईहरूलाई बाख्राको मासु खानु सिकाउने भनेर त उहाँलाई एकदमै त्यसरी पिट्न सुरु गरेछन्। अनि झिसमिसी उज्यालो हुँदै गएछ र मानिसहरू उठेर यताउता हिँड्न थालेछन् र आएर सोध्न थाल्नु भएछ, के भयो, किन यो मान्छेलाई कुटेको भन्दाखेरि यी हामी राईहरूलाई बाख्राको मासु खानु सिकाए यो मान्छेले भनेर भने पछाडि फेरि ती मानिसहरूले पनि उहाँलाई कुटेर उहाँ अब अर्धमरो जस्तो अवस्थामा पुग्नु भएछ र आफ्नै खुनको पोखरीमा आफै थिएँ भनेर चाहिँ उहाँले गवाई दिँदाखेरि त्यसरी भन्नुभएको थियो। त्यो अवस्थामा भएको बेलामा करिब अब मर्न मर्न लागेको अवस्थामा एकजना लिखुरे लिखुरे गरेको बाहुन जातिका व्यक्ति त्यहाँ आउनुभयो अरे र उहाँले भन्नुभयो अरे कि के भयो, किन यो मान्छेलाई यसरी कुटेको भन्दाखेरि यसले धर्म प्रचार गर्यो, हामी राईहरूलाई बाख्राको मासु खानु हुन्छ भनेर चाहिँ सिकायो, त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी मारेर छोड्छौँ भन्दाखेरि उहाँले साफ उनीहरूलाई कराएछन्, अब तिमीहरू हत्यारा हुने भयो, तिमीहरू चाहिँ अब ज्यान मुद्दामा जानै पर्यो, धर्म प्रचार गर्नु नराम्रो हो, धर्मले कहिले खराब भन्छ, अब बाख्राको मासु के नराम्रो चिज हो, खाएर कोही मरेको छ, म पनि बाख्राको खान्छु मासु, खसीको मासु खान्छु, तिमीहरूको के भएको बुद्धि भनेर चाहिँ त्यो वृद्ध व्यक्ति, वृद्ध ब्राह्मण व्यक्तिले साफ गराइदिनु भएछ सबैलाई। त्यो पछि सबैले छोडेर गएछन् र उहाँ बाँच्नु भयो अरे। र उहाँको भनाइ यो छ कि म त्योभन्दा अगाडि जातित्व भने पछाडि म मरिहाल्थेँ, मेरो आफ्नो जाति आदि इत्यादि भनेर चाहिँ म त्यस्तो गर्थेँ, तर जातित्वभन्दा पनि प्रेम चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। त्यो व्यक्ति मेरो जातिको व्यक्ति पनि हुनुहुन्थेन, तर उहाँले आएर सबै मेरो जातिका मानिसहरूलाई कराएर धर्मको कुरा भन्नु नराम्रो हो, धर्मले कहिले नराम्रो कुरा भन्छ भनेर चाहिँ उहाँहरूलाई कराइदिएर बाख्राको मासु खानु खराब कुरा हो के, यो विष हो, म खसीको मासु खान्छु, म बाख्राको मासु खान्छु भनेर कराइदिए पछाडि सबैले छातछुत्तै छोडेर गए। त्यो व्यक्तिको हृदयमा परमेश्वरले प्रेम हालिदिनु भयो र त्यो प्रेमबाट म बाँचेँ, नभएदेखि मलाई आफन्तहरूले कुटेर त्यो दिन मारिसकेको थिए भनेर चाहिँ उहाँले मलाई त्यो गवाई भन्दै हुनुहुन्थ्यो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा ठुलो कुरा चाहिँ प्रेम हो भनेर बाइबलले बताउँदछ। सबभन्दा नजिकको आफन्त नै प्रेम नै हो। जसले प्रेम गर्छ उसले बचाउँछ, जसले घृणा गर्छ, आफन्तै भएर पनि घृणा गर्छ भने त्यो मान्छे आफन्त बन्न सक्दैन, किनकि त्यो व्यक्तिले दुष्ट आत्माको सिद्धान्त लिएको हुँदछ। तर प्रेमको सिद्धान्त लिने चाहिँ परमेश्वरको सिद्धान्त लिएको व्यक्ति हुँदछ। त्यसले गर्दाखेरि प्रभुले असल सामरीको एउटा दृष्टान्त भन्नुहुँदाखेरि पनि उहाँले त्यही नै भन्नुभयो। त्यो असल सामरीले बाटोमा लडेको व्यक्तिलाई उठाए, हामीले पनि त्यही गर्नुपर्छ भनेर चाहिँ उहाँले सिकाउनु भयो। र परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुभएको छ र हाम्रो जिन्दगी, बाँकी जिन्दगी जिउने आधार पनि हामीले अरूहरूलाई प्रेम गर्नुपर्छ र प्रेम पवित्र आत्माको पहिलो फल हो। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।